हेलो साथीहरु, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। असोज 4 गते हुन गइरहेको प्री क्वालिफाइङ इक्जामको लागि च्याप्टर वाइज एकदमै महत्त्वपूर्ण र आधिकारिक प्रश्नहरू यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गरेर चाहिँ जोडिनु होला है त। त्यसैगरी साथीहरु, आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान है त। तपाईलाई चाहिँ यो टपिकबाट पनि जम्मा 10वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। त्यसैगरी प्रश्न नम्बर 1 मा भनेको छ, प्रजातन्त्रको पुनर्स्थापना पश्चात तेस्रो निजीकरण गरिएको संस्था कुन हो त? अप्सनमा रहेका छन् भिरकुटी कागज कारखाना, हरिसिद्धि इट्टा टाइल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, नेपाल चिउरा घिउ कम्पनी गरेर चारवटा अप्सन दिएको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। प्रजातन्त्रको पुनर्स्थापना पश्चात तेस्रो निजीकरण गरिएको संस्था चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, बाँसबारी छाला जुत्ता कारखाना है त। प्रजातन्त्रको पुनर्स्थापना पश्चात तेस्रो निजीकरण गरिएको संस्था कुन हो त? बाँसबारी छाला जुत्ता कारखाना हो भने त्यसैगरी साथीहरू पहिलो चाहिँ कुन त? पहिलो भनेको चाहिँ भिरकुटी कागज कारखाना है त। पहिलो भनेको कुन त? पहिलो भनेको चाहिँ भिरकुटी कागज कारखाना। त्यसैगरी दोस्रो भनेको चाहिँ फेरि कुन त? हरिसिद्धि इट्टा टाइल कारखाना है त। यो भनेको कुन त? दोस्रो है त। दोस्रो भनेको कुन त? हरिसिद्धि इट्टा टाइल कारखाना है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। प्रजातन्त्रको पुनर्स्थापना पश्चात तेस्रो निजीकरण गरेको संस्था कुन हो त? बाँसबारी छाला जुत्ता कारखाना हो। त्यसैगरी पहिलो भनेको कुन त? पहिलो भनेको चाहिँ भिरकुटी कागज कारखाना है त। पहिलो भनेको कुन त? पहिलो भनेको चाहिँ भिरकुटी कागज कारखाना। त्यसैगरी दोस्रो भनेको कुन त? हरिसिद्धि इट्टा टाइल कारखाना है त। दोस्रो भनेको कुन त? दोस्रो भनेको चाहिँ हरिसिद्धि इट्टा टाइल कारखाना है त। त्यसैगरी अहिलेको चाहिँ प्रश्न अनुसार चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त, बाँसबारी छाला जुत्ता कारखाना है त। प्रश्नले चाहिँ तेस्रो निजीकरण गरेको संस्था कुन हो भनेर सोधेको छ, त्यसैले चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी बाँसबारी छाला जुत्ता कारखाना है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, औद्योगिक क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन् त? अप्सनमा रहेका छन् 4वटा, 10वटा, 5वटा, 11वटा गरेर चारवटा अप्सन दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। औद्योगिक क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 10वटा रहेका छन् है त। औद्योगिक क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन् त? 10वटा रहेका छन् भने त्यसै गरी साथीहरू चारवटा भनेका चाहिँ केमा त? चारवटा भनेका चाहिँ व्यापारिक क्षेत्रमा है त। चारवटा भनेका चाहिँ केमा त? व्यापारिक क्षेत्रमा रहेका छन् भने त्यसै गरी पाँचवटा भनेका चाहिँ दुईटामा है त। पाँचवटा भनेका चाहिँ एउटा भनेको चाहिँ सामाजिकमा है, एउटा भनेको सामाजिक क्षेत्रमा छन् र अर्को भनेको चाहिँ एउटा जनोपयोगीमा छन् है त। जनोपयोगी क्षेत्रमा चाहिँ छन् है त, पाँच पाँचवटा। त्यसै गरी 11वटा भनेका चाहिँ केमा त? 11वटा भनेका चाहिँ सेवा क्षेत्रमा है त। 11वटा भनेको चाहिँ केमा त? सेवा क्षेत्रमा चाहिँ रहेका छन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। औद्योगिक क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन्? जम्मा 10वटा रहेका छन्। त्यसै गरी चारवटा भनेको केमा त? चारवटा भनेको चाहिँ व्यापारिक क्षेत्रमा, चारवटा भनेको केमा त? व्यापारिक क्षेत्रमा रहेका छन्। त्यसै गरी यो व्यापारिक क्षेत्र भनेको चाहिँ सबैभन्दा कम सार्वजनिक संस्थान रहेको क्षेत्र हो भने त्यसै गरी पाँचवटा भनेका चाहिँ एउटा भनेको चाहिँ सामाजिक क्षेत्रमा पनि पाँचवटा रहेका छन्। त्यसै गरी अर्को भनेको चाहिँ जनोपयोगीमा है त। जनोपयोगीमा पनि पाँचवटा के त? पाँचवटा चाहिँ संस्थानहरू चाहिँ रहेका छन् है त। ल, त्यसै गरी 11वटा भनेका चाहिँ केमा त? 11वटा भनेका चाहिँ उसमा, 11वटा भनेका चाहिँ सेवा क्षेत्रमा रहेका छन्। 11वटा भनेका केमा त? सेवा क्षेत्रमा रहेका छन्। त्यसै गरी यो सेवा क्षेत्र भनेको चाहिँ सबैभन्दा बढी सार्वजनिक संस्थान रहेको चाहिँ क्षेत्र हो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, हाल अस्तित्वमा रहेका 45 सार्वजनिक संस्थानमध्ये कतिवटा नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका छन् त? अप्सनमा रहेका छन् 25वटा, 15वटा, 20वटा, 30वटा गरेर चारवटा अप्सन दिएको छ। यसमध्ये पनि एउटा सही विकल्प छान्नुहोस् त। हाल अस्तित्वमा रहेका 45 सार्वजनिक संस्थानमध्ये कतिवटा चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्वमा चाहिँ रहेका छन् त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त। 20वटा चाहिँ रहेका छन् है त। नेपाल सरकारको पूर्ण स्वामित्वमा चाहिँ कतिवटा रहेका छन् त? 20वटा चाहिँ रहेका छन् भने त्यसै गरी साथीहरू तपाईँले चाहिँ अर्को कुरा के बुझ्नु पर्यो भनेपछि पूर्ण स्वामित्वमा चाहिँ 20वटा भइहाले है। पूर्ण स्वामित्वमा कति? 20वटा भइहाले। त्यसै गरी अधिकांश स्वामित्वमा है त, अधिकांश के त? अधिकांश स्वामित्वमा चाहिँ कतिवटा रहेका छन् त? 25वटा रहेका छन् है त। यसरी चाहिँ जम्मा सार्वजनिक संस्थान चाहिँ 45वटा चाहिँ रहेका छन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, सार्वजनिक संस्थानको विशेषता कुन हो त? अप्सनमा रहेका छन् नाफामूलक कार्यशैली, सामाजिक उत्तरदायित्व, वैदेशिक नियन्त्रण, केवल निजी लगानी गरेर चारवटा अप्सन दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्वजनिक संस्थानको विशेषता चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सामाजिक उत्तरदायित्व है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, सबैभन्दा बढी कर्मचारी रहेको क्षेत्र कुन हो त? अप्सनमा रहेका छन् जनोपयोगी क्षेत्र, सामाजिक क्षेत्र, सेवा क्षेत्र, व्यापारिक क्षेत्र गरेर चारवटा अप्सन दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। यो एकदमै महत्त्वपूर्ण प्रश्न है त, सो ध्यान दिएर सुन्नुहोस् है त। सबैभन्दा बढी कर्मचारी रहेको क्षेत्र चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जनोपयोगी क्षेत्र। सबैभन्दा बढी कर्मचारी रहेको क्षेत्र कुन हो त? जनोपयोगी क्षेत्र हो भने त्यसै गरी जसमा चाहिँ कार्यरत कर्मचारी भनेका चाहिँ कति छन् त? यसमा कार्यरत कर्मचारी भनेको चाहिँ 14,000 है त, 14,600 कति 74 जना रहेका छन् है त। जम्मा कति त? 14,674 जना चाहिँ रहेका छन् भने त्यसै गरी सबैभन्दा कम कर्मचारी रहेको क्षेत्र भनेको चाहिँ फेरि कुन त साथीहरू? सबैभन्दा कम कर्मचारी रहेको क्षेत्र भनेको चाहिँ सामाजिक क्षेत्र है त। यो भनेको चाहिँ कम, यसमा पनि कार्यरत कर्मचारी भनेका चाहिँ कतिजना छन् त? जस्तै 1000 कति 280 जना छन् यसमा है। 1000 कति 280 जना भनेका चाहिँ सामाजिक क्षेत्रमा चाहिँ कार्यरत कर्मचारी चाहिँ रहेका छन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सबैभन्दा बढी कर्मचारी रहेको क्षेत्र भनेको चाहिँ कुन हो त? जनोपयोगी क्षेत्र हो, जसमा चाहिँ कार्यरत कर्मचारी कति छन् त? 14,000 है, 14,000 अनि 600 कति 74 जना, 600 कति 74 जना रहेका छन् भने त्यसै गरी सबैभन्दा कम कर्मचारी रहेको क्षेत्र भनेको कुन त? सामाजिक क्षेत्र हो, जसमा चाहिँ कति रहेका छन् त? यसमा भनेका चाहिँ 1000 कति 280 जना के त, 1280 जना के त कार्यरत कर्मचारी चाहिँ रहेका छन् है त। ल, यसरी चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा धितोपत्र बोर्डको स्थापना चाहिँ कहिले भयो त? अप्सनमा रहेका छन् 2047 चैत्र 4 गते, 2050 जेठ 25 गते, 2071 जेठ 28 गते, 2019 भदौ 31 गते गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। नेपालमा धितोपत्र बोर्डको स्थापना चाहिँ कहिले भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 2050 जेठ 25 गते चाहिँ नेपालमा धितोपत्र बोर्डको स्थापना भएको थियो भने त्यसै गरी साथीहरू तपाईँले चाहिँ हेर्ने अर्को कुरा के बुझ्नु पर्यो भनेपछि अनि 2047 चैत्र 4 गते चाहिँ नागरिक लगानी कोषको स्थापना भएको है त। नागरिक के त नागरिक लगानी कोषको स्थापना चाहिँ कहिले भयो त? 2047 चैत्र 4 गते भएको थियो भने त्यसै गरी 2071 जेठ 28 गते चाहिँ के त राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना है त। के को त साथीहरू? राष्ट्रिय बिमा कम्पनी है त। राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना चाहिँ कहिले भयो त? 2071 जेठ 28 गते भएको थियो भने त्यसै गरी 2019 भदौ 31 गते चाहिँ के को त कर्मचारी सञ्चय कोषको है त। कर्मचारी के त कर्मचारी सञ्चय कोषको चाहिँ स्थापना कहिले भयो त? 2019 भदौ 31 गते चाहिँ भएको थियो त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त, यो एकदमै महत्त्वपूर्ण प्रश्न, तपाईँले चाहिँ यो डेटहरू चाहिँ सम्झिराख्नु ल। प्रश्नले के भनेको छ? नेपालमा धितोपत्र बोर्डको स्थापना चाहिँ कहिले भयो? 2050 जेठ 25 गते चाहिँ नेपालमा धितोपत्र बोर्डको स्थापना भयो। त्यसै गरी 2047 चैत्र 4 गते चाहिँ के को त नागरिक लगानी कोषको है। के को त साथीहरू? नागरिक लगानी कोषको चाहिँ स्थापना चाहिँ कहिले भयो त? 2047 चैत्र 4 गते भएको थियो भने त्यसै गरी 2071 जेठ 28 गते चाहिँ राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना है त। के को त साथीहरू? राष्ट्रिय बिमा कम्पनी है त। राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना चाहिँ कहिले भयो त? 2071 जेठ 28 गते भएको थियो भने त्यसै गरी 2019 भदौ 31 गते भनेको चाहिँ कर्मचारी सञ्चय कोषको स्थापना है त। के को त कर्मचारी सञ्चय कोषको स्थापना चाहिँ कहिले भयो त? 2019 भदौ 31 गतेतिर चाहिँ भएको थियो है त। ल, त्यसै गरी साथीहरू प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा सर्वप्रथम मल्टी करेन्सी कार्ड प्रयोग गर्ने बैंक कुन हो त? अप्सनमा रहेका छन् Century Commercial Bank, Nabil Bank, SBI Bank, त्यसै गरी हिमालय बैंक गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सर्वप्रथम मल्टी करेन्सी कार्ड प्रयोग गर्ने बैंक चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सेन्चुरी कमर्सियल बैंक है त। नेपालमा सर्वप्रथम मल्टी करेन्सी कार्ड प्रयोग गर्ने बैंक कुन हो त? सेन्चुरी कमर्सियल बैंक हो भने त्यसै गरी साथीहरू अर्को चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भनेपछि क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैंक भनेको चाहिँ नबिल बैंक है त। के त? क्युआर कोड है त। क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैंक कुन हो त? नबिल बैंक हो भने त्यसै गरी अर्को भनेको चाहिँ नेपालमा सर्वप्रथम रोबोट प्रयोग गर्ने बैंक भनेको चाहिँ एसबिआई बैंक है त। के त? रोबोट प्रयोग गर्ने है त। नेपालमा सर्वप्रथम रोबोट प्रयोग गर्ने बैंक भनेको चाहिँ एसबिआई बैंक हो भने त्यसै गरी अर्को भनेको चाहिँ यो हिमालय बैंक भनेको चाहिँ के त साथीहरू? हिमालय बैंक भनेको चाहिँ नेपालमा सर्वप्रथम क्रेडिट कार्ड है त, क्रेडिट कार्ड प्रचलनमा ल्याउने है त। क्रेडिट कार्ड के त प्रचलनमा ल्याउने बैंक भनेको कुन हो त? हिमालय बैंक है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालमा सर्वप्रथम मल्टी करेन्सी कार्ड प्रयोग गर्ने बैंक कुन हो त? सेन्चुरी कमर्सियल बैंक हो भने त्यसै गरी नबिल बैंक भनेको के त साथीहरू? नबिल बैंक भनेको चाहिँ क्युआर कोड प्रयोग गर्ने है त। क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैंक भनेको कुन हो त? नबिल बैंक हो भने त्यसै गरी नेपालमा सर्वप्रथम रोबोट प्रयोग गर्ने है त। नेपालमा सर्वप्रथम के त रोबोट प्रयोग गर्ने बैंक कुन हो त? एसबिआई बैंक हो भने त्यसै गरी साथीहरू हिमालय बैंक भनेको के त? हिमालय भनेको चाहिँ के त? नेपालमा सर्वप्रथम क्रेडिट कार्ड के त? क्रेडिट कार्ड प्रचलनमा ल्याउने ब्याङ्क है त। के त? क्रेडिट कार्ड प्रचलनमा ल्याउने ब्याङ्क कुन हो त? हिमालय ब्याङ्क है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको संविधानको धारा कतिमा खाद्य सम्बन्धी हकको चाहिँ व्यवस्था गरेको छ त? अप्सनमा रहेका छन् धारा 34, धारा 35, धारा 36, धारा 37 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधानको धारा कतिमा खाद्य सम्बन्धी हकको चाहिँ व्यवस्था गरेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। धारा 36 मा चाहिँ के गरेको छ? खाद्य सम्बन्धी हकको चाहिँ व्यवस्था गरेको छ है त। ल, त्यसै गरी साथीहरू प्रश्न नम्बर 9 मा रहेको छ, आर्थिक वर्ष 2081-82 को वैशाख मसान्तसम्म मेरो सेयर खाताको सङ्ख्या चाहिँ कति पुगेको छ त? अप्सनमा रहेका छन् 67,52,700, 58,16,000, त्यसै गरी 26,33,510, त्यसै गरी 65,80,920 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2081-82 को वैशाख मसान्तसम्म मेरो सेयर खाताको सङ्ख्या चाहिँ कति पुगेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 58,16,000 है त। मेरो सेयर खाताको सङ्ख्या चाहिँ वैशाख मसान्तसम्म कति पुगेको छ त? 58,16,000 पुगेको छ भने त्यसै गरी साथीहरू अर्को चाहिँ तपाईँले यहाँनिर के बुझ्नु पर्यो भनेपछि अनलाइन युजर नाम लिने लगानीकर्ताको सङ्ख्या भनेको चाहिँ फेरि 26,33,500 कति 10 जना पुगेको छ है त। यो भनेको के त? यो भनेको चाहिँ अनलाइन युजर है त। अनलाइन युजर नाम लिने लगानीकर्ताको सङ्ख्या भनेको चाहिँ कति त? 26,33,510 पुगेको छ है त। ल, एकचोटि फेरि प्रश्नलाई चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। आर्थिक वर्ष 2081-82 को वैशाख मसान्तसम्म मेरो सेयर खाताको सङ्ख्या चाहिँ कति पुगेको छ? 58,16,000 पुगेको छ भने त्यसै गरी 26,33,510 भनेको चाहिँ यो भनेको के त? यो भनेको चाहिँ अनलाइन युजर है त। के त? अनलाइन युजर नाम लिने लगानीकर्ताको सङ्ख्या भनेको चाहिँ कति पुगेको छ त? 26,33,510 जना पुगेको छ है त। ल, त्यसै गरी साथीहरू प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल सरकारले हाल अपनाइरहेको यस्तो बजेट प्रणालीलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् लाइन आइटम बजेट, कार्यक्रम बजेट प्रणाली, मध्यकालीन खर्च संरचना, त्यसै गरी शून्य आधारित बजेट प्रणाली गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये एउटा सही विकल्प छान्नुहोस् त। नेपाल सरकारले हाल अपनाइरहेको यस्तो बजेट प्रणालीलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, लाइन आइटम बजेट भनिन्छ है त। नेपाल सरकारले हाल अपनाइरहेको यस्तो बजेट प्रणालीलाई चाहिँ के भनिन्छ त? लाइन आइटम के त बजेट भनिन्छ है त। ल, त्यसै गरी साथीहरू अब चाहिँ हाम्रो अर्को टपिक रहेको छ व्यापारिक गणित है त। तपाईँलाई चाहिँ यो टपिकबाट चाहिँ जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 11 मा भनेको छ, 40 जना कामदारलाई कुनै काम गर्न 30 दिन लाग्छ भने सो काम गर्न 15 जना कामदारलाई चाहिँ कति दिन लाग्ला त? अप्सनमा रहेका छन् 60, 80, 50, 70 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले चाहिँ यो क्वेसन चाहिँ आफ्नो कपीमा चाहिँ सोल्युसन गर्ने प्रयास गर्नुहोस् है त। अब चाहिँ हेर्नु प्रश्नले के भन्न खोजेको एकचोटि हेरौँ है त। 40 जना कामदारलाई कुनै काम गर्न 30 दिन लाग्छ भनेको छ है त। 40 जना म्यान कति छन् त? एम1 बराबर कति त? 40 जना छन्। त्यसै गरी अनि कति दिन लाग्छ भनेको छ? 30 दिन लाग्छ भनेको छ। डे 1 बराबर कति भयो? 30 दिन भयो भने त्यसै गरी सो काम गर्न फेरि 15 जना कामदारलाई चाहिँ कति दिन लाग्ला भनेको छ। अनि एम2 बराबर कति मानिदिउँ त? 15 जना दिएको छ प्रश्नले। त्यसै गरी हामीलाई के निकाल्नु पर्ने अब? D2 निकाल्नु पर्यो है त। D2 चाहिँ हामीलाई निकाल्नु पर्ने। प्रश्नले भन्न खोजेको नि हामीलाई यति नै हो है त। ल, अब चाहिँ हामी एउटा फर्मुला लगाइदिउँ। M1 D1 बराबर के त? M2 D2 गरिदिनुहोस् है त। अब M1 कति छ त? M1 भनेको चाहिँ 40 इन्टु D1 भनेको कति छ त? 30 दिन भइहाल्यो, बराबर M2 भनेको कति छ? 15 इन्टु अनि यो D2 चाहिँ हामीलाई निकाल्नु पर्ने है त। अब यहाँनिर चाहिँ 40 इन्टु 30 यो भागमा आयो 15 भयो, बराबर D2 गर्नुहोस्। अनि 15 टू चाहिँ कति भयो? 15 टू चाहिँ 30 भयो, अनि 4 टू चाहिँ 80 भनेपछि यसको एन्सर भनेको चाहिँ 80 आउँछ है त। ल, त्यसैले चाहिँ यसको एन्सर भनेको चाहिँ बी नम्बर 80 एन्सर है त। ल, प्रश्न नम्बर 12 मा रहेको छ, 4/5लाई प्रतिशतमा रूपान्तरण गर्दा कति हुन्छ त? अप्सनमा रहेका छन् 20, 40, 60, 80 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले पनि यो प्रश्न चाहिँ आफ्नो कपीमा चाहिँ सोल्युसन गर्ने प्रयास गर्नुहोस् है त। 4/5लाई चाहिँ प्रतिशतमा रूपान्तरण गर्दा कति हुन्छ त? 4/5लाई चाहिँ प्रतिशतमा इन्टु कति? 100% गरिदिनुहोस्। 5 कति? 20 चाहिँ 100 भयो, 20 इन्टु 4 भनेको कति भयो त? यो भनेको चाहिँ 80% भयो है त। ल, यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी 80% है त। प्रश्न नम्बर 13 मा भनेको छ, 0.3 मा 0.070लाई जोड्दा कति हुन्छ त? अप्सनमा रहेका छन् 0.37, 0.3070, 0.73, 0.7320 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले यो क्वेसन पनि आफ्नो कपीमा सोल्युसन गर्ने प्रयास गर्नुहोस् है त। ल, अब चाहिँ यहाँनिर एकचोटि हेर्नुहोस् है त।
प्रश्नले के भनेको छ, 0.3मा 0.07लाई जोड्दा चाहिँ कति हुन्छ भनेको छ है त। सुरुमा त हामी के गरौँ भनेपछि यो 0.3लाई चाहिँ के गरौँ त हामी दशमलव अङ्कमा चाहिँ विस्तार गरौँ है त। दशमलव अङ्कमा चाहिँ विस्तार गर्दा चाहिँ कति हुन्छ त, 0 पोइन्ट कति 300 गरौँ अनि प्लस है, प्लस एकछिन रोकौँ, 0.300 हामी दशमलवमा विस्तार गऱ्यौँ। त्यसपछि के भनेको छ त, योसँग चाहिँ 0 पोइन्ट कति 07 जोड्दा चाहिँ कति हुन्छ भनेको छ त। अब यति गर्नुपर्ने हो, 0 0 भएको 7 7 भइहाल्यो, 3 को 3 भइहाल्यो, अनि 0 पोइन्ट कति 370, यो भन्नु नै कति हो त, 0 पोइन्ट कति 37 है त। ल यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ। प्रश्न नम्बर 14मा रहेको छ, यदि ए is to be बराबर 2:3 र बी is to C बराबर 4:5 भए A is to B is to C कति हुन्छ भनेको छ प्रश्नले। अप्सनमा दिएका छन् 2:3:5, 5:4:6, त्यसै गरी 6:4:5, 8:12:15 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्नुहोस् है त। हेर्नु सुरुमा चाहिँ हामी के गरौँ त, ए बी सी गरेर लेखौँ। त्यसै गरी ए is to be चाहिँ हामीलाई कति दिएको छ, A is to B is to हामीलाई कति दिएको छ त, 2:3 दिएको छ भने त्यसै गरी अनि बी is to C कति दिएको छ त, बी is to C भनेको चाहिँ बी is to C भनेको कति त, 4 is to कति 5 दिएको छ है त। ल एउटा अङ्क चाहिँ अगाडि चाहिँ पुस गरिदिनु, जहाँ चाहिँ खाली छ त्यसकै अगाडि चाहिँ त्यही अङ्क चाहिँ पुस गरिदिनुहोस् है त। जस्तै यहाँ 3 छ, यहाँ पनि 3 हुने भयो, अनि अगाडि यहाँ पनि केही छैन, यहाँ पनि के भन्दा 4 हुने भयो है त। ल अब यसलाई मल्टिप्लाई गरिदिनुहोस्, 4 2 चाहिँ 8 भयो, 4 3 चाहिँ 12 भयो, अनि त्यसै गरी 5 3 चाहिँ 15 भयो है त। ल यसको एन्सर भनेको चाहिँ 8 is to 12 is to कति 15 हुन्छ है त। यसको एन्सर भनेको चाहिँ अप्सन नम्बर डी चाहिँ करेक्ट हुन्छ है त। जस्तै चाहिँ यहाँनिर चाहिँ तिनटैलाई चाहिँ काट्नुपर्छ है त, तिनटैलाई काट्नुपर्छ, तर यहाँनिर चाहिँ काटिँदैन। जस्तै 12लाई र 8लाई चाहिँ 2ले काटिन्छ, तर 15लाई चाहिँ 2ले फेरि काटिँदैन है त। ल त्यसैले यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी नै हुन्छ है त। ल आजको भिडियोको अन्तिम प्रश्न 15मा रहेको छ, 1050मा किनेको सामान कतिमा बेच्दा 10% नाफा हुन्छ त। अप्सनमा रहेका छन् 1055, 1155, 1255, त्यसै गरी 1115 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्नुहोस् है त। अब एकैचोटि यता हेरौँ है त। यहाँनिर प्रश्नले के भनेको छ, 1050मा किनेको सामान भनेको छ त। सिपी बराबर कति छ त, 1000 कति 50 छ। कतिमा बेच्दा भनेको छ, एसपी निकाल्नुपर्ने छ, एसपी निकाल्नुपर्ने छ। 10% नाफा हुन्छ भनेको छ, मतलब प्रोफिट पर्सेन्ट चाहिँ कति त 10% चाहिँ दिएको छ है त। ल अब चाहिँ हेर्दा चाहिँ अब हामी चाहिँ यहाँनिर एसपी निकाल्ने फर्मुला हामीलाई थाहै नै छँदैछ, के हो त, CP 100 plus profit percent, 100 plus profit percent upon के त 100 हो। अनि सिपी कति दिएको छ त, सिपी भनेको चाहिँ 1050 दिएको छ इन्टु 100 प्लस प्रोफिट पर्सेन्ट कति 10 भनेको चाहिँ 110 भयो, 110 अपन कति त 100 गर्नुहोस्, 0 0 काट्यो, एउटा यो पनि यो पनि काट्यो, 105 इन्टु कति 105 इन्टु 11 भनेको चाहिँ कति हुन्छ त, यसलाई मल्टिप्लाई गऱ्यो भने चाहिँ 1100 कति 55 हुन्छ है त, 1100 कति 55, 1155। ल यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त। ल साथीहरू आजको भिडियोमा यति नै प्रश्नहरू रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।